भद्रकाली मन्दिर जाने बाटो यस्तो दामी छ। म चाहिँ भद्रकाली देवीको, भद्रकाली माईको दर्शन गरेर फर्किएँ होइन, फर्किँदैछु भनौँ न। के भएको होला है? ल ओके साथीहरू, हामी आइपुग्यौँ ट्री हाउसमा।
24 घन्टा ब्यान गरिदियो।
Hi everyone, good morning, छ्यान्चलो नमस्ते, सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आज भद्रकाली मन्दिरको सिँढीबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज मलाई मन्दिर आउन मन पर्यो, किनभने आज के हो भन्ने कुरा त हजुरहरूले भिडियो हेर्दै जानुहोस्, थाहा पाउनुहुन्छ बिस्तारै बिस्तारै होइन। अनि मैले यहाँ थोरै फुल पनि लिएर आएको छु। खासै मैले पूजाको सरदमहरू लिएर आएको छैन, थोरै भगवान् शिव, गणेश, पार्वतीको लागि थोरै फुल मात्रै लिएर आएको छु है। अनि हुन त अरू अरू बेला पनि गइन्छ, तर आज पनि दर्शन गर्न जानु पर्यो भनेर म एक्लै एक्लै यसरी हिँडेर आइरहेको छु है। अनि गाइज, अनि हाम्रो गाइजहरूले म यो जानकारी गराउन चाहन्छु, मैले आज यो हामी चारजनाको सेट यो कुर्ता लाएको छु है। अब तिमीहरूले त कता कता च्याचुत गरेर फालिसक्यो होला, तर मेरो साथमा त छ है। जति पुरानो भयो, जति धोयो त्यति राम्रो, नरम, शीतल होला जस्तो लाग्छ मलाई। त्यही भएर मैले फाल्न सकेको छैन है। कहिले कहिले यसो मन्दिरतिर जाँदा त भइरहेछ नि त भनेर राखेको राखेको आज काम लाग्यो है साथीहरू। हेर्नुहोस्, राम्रो छैन त होइन। अनि मलाई एकदमै याद आउँछ कि हामी चारैजनाले यो लगाएर पुम्दीकोट मन्दिर गएको एकदम याद आउँछ क्या। अनि हामी पुम्दीकोट मात्रै होइन, हामी उहाँ कमल पोखरी धानबारीमा गएर पनि टिकटक बनाएको थिएँ है। त्यो कुराको यादहरू पनि धेरै आउँछ यो देख्ने बित्तिकै। के छैन,
मन खाने त केही छैन हाम्रो, सोल्टी छेउको नजरै झन् राम्रो।
धेरै नै सास बढेको छ मेरो। अनि हेर्नुहोस् साथीहरू, हाम्रो भद्रकाली मन्दिर जाने बाटो यस्तो दामी छ सिँढी। अहिले त सुनसान नै रहेछ। बिहान एकदमै बिहान आउनुपर्छ, 4, 4:30देखि यता 7 बजीभित्रमा त मान्छे यति भिड हुन्छ कि, यति भिड हुन्छ कि है, यहाँ मान्छेसँग मान्छे नै ठोकिन्छ के। अहिले त 7:30 जस्तो भएछ नि त। हेर्नुहोस्, हजुरहरूले पनि देख्न सक्नुहुन्छ, यसरी घाम आइसकेको छ। बिहान उठ्ने बित्तिकै त पानी पर्ला पर्ला जस्तो भएको थियो, तर अहिले घाम टिलिक्कै परेको छ। हेर्नुहोस्, यत्तिको घाम लाग्छ कि साथीहरू। सास बढ्यो हो, सास बढ्यो। मैले यो सिँढीमा बनाउन सक्दिनँ होला भिडियो, डाइरेक्ट म माथि गएर बनाउँछु होला। एकदमै सास बढ्यो, हेर्दै गर्नु होला है त। ओके साथीहरू, भद्रकाली मन्दिरको एकदमै नजिक आइपुगेँ। हेर्नुहोस्, यहाँ कन्स्ट्रक्सन चलिरहेछ। ल, यहाँको हनुमान त उडेछ। यताबाट भएछ बाटो, ए यहाँ रहेछ हनुमानजी की जय होस्। यताबाट यसरी बन्दैछ, उतापट्टिको बाटो बन्द भएछ, बन्दै भएको हुनाले हामी यताबाट आउन सकिन्छ है। तर बाटो त उतैबाट हुनुपर्छ कि, किनभने हामी मन्दिरलाई दाहिने घुम्नुपर्छ नि त, ए देब्रेबाट दाहिने घुम्नुपर्छ नि त यसरी।
ओके साथीहरू, मैले मन्दिरको आँगनमा पाइला टेकिसकेँ। यता देख्न सक्नुहुन्छ गणेशको मन्दिर, यो चाहिँ गणेशको मन्दिर हो। म फर्स्टमा गणेशको मन्दिरमा जान्छु। अनि यहाँ सानो घर थियो बाजेको, यो पनि सबै भत्काइसकेको रहेछ है। म धेरैमा आएको अहिले। अनि मैले गणेश शिव पार्वतीको लागि फुल लिएर आएको छु हातमा नै। फुलको यति फुलको अभाव भएको चाहिँ मैले फेरि थोरै लिएर आएको छु है। ल म चाहिँ गणेश मन्दिरतिर लाग्यौँ दर्शन गर्नको लागि। यतातिर कोही पनि छैन रहेछ। अनि हेर्नुहोस् आँपको बोटहरू कस्तो राम्रो देखिरहेको छु है। अनि उतापट्टि भद्रकाली माईको मन्दिर।
मैले गणेशजीको दर्शन गरिसकेँ। अब म भद्रकाली माईलाई दर्शन गर्न जाँदैछु। अनि यो हो भद्रकाली माईको मन्दिर। अनि यसरी छ मन्दिर है। मन्दिरको परिसर देख्न सक्नुहुन्छ। अब चाहिँ म बिस्तारै बिस्तारै घरतिर फर्किनेछु।
सो गाइस, म चाहिँ भद्रकाली देवीको, भद्रकाली माईको दर्शन गरेर फर्किएँ हैन, फर्किँदैछु भनौँ न। देख्न सक्नुहुन्छ हजुरले पनि यहाँ सिँढी, म सिँढीमा नै छु। अनि यहाँ फुल पनि ल्याएको छु मैले। मैले अघि पनि भने हैन, बिहानै 4:30बाट 7 बजी भित्रको अवधिमा हामी आयो भने चाहिँ एकदमै भिड हुन्थ्यो कि, मान्छेसँग मान्छे नै ठोकिन्थ्यो। यो सिँढीमा त ओ my God कुरेर बस्नु पर्थ्यो कि। त्यो बिचरा भाग्नेहरूलाई पनि ठाउँ दिनु पर्यो अनि हिँड्नेहरूलाई पनि हैन। धेरै जस्तो त अब त्यो एक्सर्साइजको लागि नै आउनुहुन्छ नि त यो सिँढीमा भाग्नको लागि। त्यस्तो भिड हुन्थ्यो। अहिले खासै मान्छेहरू रहेनछ। अब अलिअलि एक दुईजना त हुनुहुँदो रहेछ, तर पारो पाइहालेँ। म पनि दर्शन गरेर फर्किएँ। मेरो मनले चाहेको आँटेको कुरा पुरा होस्, मेरो दिन शुभ होस् भन्न मैले भद्रकाली माईसँग यो मागेर आएको छु है। आशा छ आजको मेरो दिन पक्कै पनि राम्रो हुनेछ, सुखमय हुनेछ भन्ने आशा गर्दै म फर्किँदैछु साथीहरू। अनि पसिना हेर्नुहोस् न कस्तो भएछ कि, मेरो पसिना यति विधि हुन्छ कि ओ my God, त्यो अलिकति यत्तिकै हिँडेको पसिना त पुरा के लुथ्रुक्कै। आमा पसिनाको त के कुरा गरौँ है। अब मौसम नै यस्तो छ अनि त्यही माथि घाम यति चर्किरहेको छ नि त, हेर्नुहोस् न घाम टिलिक्कै छ नि त। सो पसिना त आइहाल्छ है। अनि म एक्लै एक्लै फर्किँदैछु, मलाई साथ दिने कोही पनि छैन। म साउनको हरेक सोमबार व्रत बसेछु होइन, तर मैले मन्दिर जाने साथी पनि पाइरहेको छैन। अनि म घरमा पूजा गर्दै व्रत बस्दै गर्दै आएको छु। मेरो मन्दिर जाने साथी पनि पाएको छैन मैले। तर के छैन, मन्दिर गएर ढोगेर मात्रै हुने के होइन है। अब घरमा पनि त्यही भगवान्लाई पूजा गरिन्छ, उहाँ गएर पनि त्यही भगवान्लाई पूजा गरिन्छ। थोरै भगवान्को लागि कष्ट गर्ने कुरा मात्रै हो, नत्र भए त घरमा नै भइहाल्छ, केही छैन। आउँदो सालतिर अर्को आउँदो सोमबारतिर यदि साथी मिल्यो भने, भेट्यो भने म पक्कै पनि मन्दिर जानेछु। भगवान्सँग मेरो दिन राम्रो होस्, सुखमय होस् भन्ने। अनि सिँढी सिँढीमा यसरी भिडियो बनाउँदै हिँडेर फेरि यहाँबाट गुल्टेल है साथीहरू, सुरु मेरो दिन एकदम नराम्रो हुने रे के, त्यस्तो नहोस् है। म हजुरहरूलाई म के गरिरहेको छु, कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूलाई देखाउन मन लाग्यो, म हजुरहरूसँग सेयर गर्न मन लागेको हो नि त। सो मैले चाहिँ यहाँ हिँडेको पनि भिडियो बनाउँदैछु है साथीहरू। मेरो त्यस्तो घटना नहोस् है, म यही चाहन्छु। अनि म अघि भर्खर यहाँ भिडियो स्टार्ट गर्ने बेलामा पनि एकदमै साउन्ड थियो, ऊ त्यो ट्र्याक्टरको एकदमै लाउड साउन्ड आइरहेछ है। अहिले पनि जतिको त्यति रहेछ। म बोलेको नि सुन्नु भएको छैन होला हजुरहरूले है, यसमा गाह्रो पिरो नमान्नु होला, म सरी भन्न चाहन्छु। अब मैले भनेर कहाँ हुन्छ त नि, उहाँहरू बिचरा काम गर्नु पर्यो होइन, उहाँ घर बनाउने कार्यक्रम चल्दै रहेछ। सो ट्र्याक्टरको ट्याक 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 आवाज आइरहेछ होला नि साथीहरू होइन। ल साथीहरू, म भद्रकाली मन्दिरको फेदमा आइपुगेँ। यो चाहिँ हाम्रो मन्दिरको मेन गेट रहेको छ है। ल फेरि पनि भन्न चाहन्छु, भद्रकाली माईले रक्षा गरून्, मेरो आजको दिन शुभ होस्, मैले चाहेको आँटेको पुरा होस् भन्दै अब म घरतिर लागेँ।
हेलो गाइज, हामी रेडी भइसक्यौँ, किनभने मैले बिहान हजुरलाई भनेको थिएँ होइन, मेरो आज स्पेसल डे हो भनेर। त्यो के हो भने म एक वर्षले बुढी भएँ के, हेर्नुहोस् न, पुरा फुलेर म एक वर्षले बुढी भयो साथीहरू। अनि हामी जाँदैछौँ बाहिर मेरो बर्थडे सेलिब्रेसन गर्न भनौँ न होइन। मैले थाहा पाइसकेँ सबै कुरा, तर मेरो छोरीले उहाँबाट बर्थडे सेलिब्रेसन गर्नको लागि मेरो कान्छी छोरीलाई भनेको रहेछ नानीले। मैले सबै थाहा पाएँ। अनि हामी जाँदैछौँ, कहाँ जान्छ अनि के के गर्छ यिनीहरूले मलाई के थाहा छैन है। यो सरप्राइज गिफ्ट हो, ए सरप्राइज बर्थडे सेलिब्रेसन हो, मलाई के पनि थाहा छैन। उहाँ गएर नै थाहा पाउँछौँ होइन। म हजुरसँग पनि पक्कै सेयर गर्नेछु। अनि हामी आमा छोरी तयार भइसक्यौँ। यो चाहिँ मेरो बिहानको पूजाकै टिका। सो साथीहरू, आज चाहिँ मेरो बर्थडे, मेरो न्यू डे अनि मेरो न्यू ड्रेस। यो हो मेरो आउटफिट, मेरो आजको आउटफिट हजुरले एकछिनमा फुल देख्न सक्नुहुन्छ। अनि मेरो छोरी यहाँ एकदमै नक्कल पार्दैछ, म देखाउँछु हजुरलाई पनि। हेलो, बाबुले जसरी, नेनले जसरी हेलो यो भ्युवर्सहरू भनिदेऊ न।
हेलो भ्युवर्सहरू।
हामी आमा छोरी तयार भइसक्यौँ एकदमै फुल रूपमा। अब हामी जाँदैछौँ, फेरि भेटौँला, बाई बाई। हेर्नु साथीहरू, यति रात यति साँझ परिसक्यो। लु अब बल्ल जाँदैछौँ हामी। यता हेरिदेऊ न मेरो छोरी, रातै भयो नि त आमा छोरी त। ओहो लु है साथीहरू, हामी चाहिँ लाग्यौँ। अनि कस्तो राम्रो देखिएको छ है साँझको बेला। साँझको बेला रमाइलो बेला, मेला मायालुले बोलायो यही बेला भन् जस्तै।
के भएको के?
त्यो झन्डा देखाउँछु भनेर।
कस्तो राम्रो आएर झन् छिटो नक्सा छिटो जस्तो बनाएको छु।
ओके साथीहरू, हामी आइपुग्यौँ ट्री हाउसमा, ट्री हाउस रेस्टुरेन्टमा। यहाँ रहेछ हामी आउने चाहिँ मलाई थाहै थिएन। ल सरप्राइज है। म जाऊँ अगाडि? हँ? यतिखेर भने हामी ट्री हाउसको माथिल्लो तलामा आइसकेछौँ। हेर्नुहोस् यहाँ पुरै ट्री ट्री नै रहेछ। म पनि पहिलोपटक आएको हो है। अनि हेर्नुहोस् न, राम्रो नै रहेछ, तर यो थोरै थोरै बत्ती मधुरो भएको हुनाले मलाई अलिक कसो कसो भयो, तर राम्रो छ। यतिखेर भने मेरो बर्थडे केक आइसकेको छ। अनि एकदमै राम्रो लाग्यो मलाई, मलाई मनपर्ने ब्लू कलर एकदमै राम्रो। साथमा अब बर्थडे केक काट्नको लागि म तयारी गर्दैछु है। मेरो दुईवटा छोरी चाहिँ साइड साइडमा छ। अनि मलाई आज एकदमै नौलो ह्याप्पी फिल भइरहेछ के। आज छुट्टै ठाउँमा गएर छुट्टै किसिमले बर्थडे मनाउँदैछु भनौँ न म होइन।
Birthday dear mommy, happy birthday to you.
अब भन्ने मैले विस माग्ने अनि केक काट्ने बाँकी छ। के माग्ने हो? मैले त जे मागे पनि बिहान भगवान्सँग मागिसकेँ।
त्यही रिपिट गर्नु।
यो चाहिँ मेरो नानीलाई है।
जस्तो कलर नेल पलिस म्याच भयो है।
मैले
हामी सबै छोरी स्त्री सबैको तर्फबाट।
धन्यवाद। के हुन सक्छ यो? आम्मै लुसे, यो त के हो?
के भयो तपाईँलाई? मन पर्यो कि मन परेन?
एकदम मन पर्यो।
धन्यवाद मेरो नानीलाई पनि। ए आमा, मैले त आमा औँसीमा पनि पाउँछु, बर्थडेमा पनि पाउँछु नि त, के हो यस्तो आम्मै। ल धन्यवाद। सबै छोरीहरूलाई एकदमै धन्यवाद, एकदमै धन्यवाद अनि धेरै माया है। मलाई सुहायो कि सुहाएन त नि?
सुहाछ, जस्तै सुहाउँछ भनेर लिएर आएँ।
किन ल्याइरहेको?
रिस लाग्छ फेरि।
लाग्यो।
टी सर्ट पनि नयाँ टी सर्ट त रातै भयो आमै। रातै चाहियो। राम्रो नै आउने होइन हाम्रो फोनमा। खिचेर नि खोला।
के भन्ने, म त के भन्न आएन। आज लास्ट टाइम भन्छु है।
उठाएर फोटो खिच्छु नि हाम्रो। ए,
के के खायो त खै हेरौँ त।
अलि धेरै नै भयो जस्तो है गाइस।
रातिको 9:30 भइसक्यो, हामी महेन्द्र पुलमै छौँ साथीहरू। बाई बाई मेरो छोरी दुइटा। गाइस, यतिखेर भन्ने हामी आइपुग्यौँ घरमा अनि समय पनि धेरै नै बितिसकेको छ, 10 बजिसकेको छ। अनि मेरो बर्थडे पार्टी कस्तो भयो र मैले के के बर्थडे गिफ्ट पाएँ भन्ने कुराहरू त हजुरले भिडियो मार्फत देखिसक्नु भएको छ। सो साथीहरू, मैले मेरो बच्चाहरूसँग त्यस्तो अपेक्षा गरेको त थिएन। उनीहरूले जाऊँ, बर्थडेको दिन हो, बाहिर जाऊँ भनेर गएको है। मैले सोचेको थिएँ एउटा केक काटिदिन्छ होला भनेर सोचेको थिएँ, तर मैले सोचेभन्दा पनि धेरै फरक पाएँ। गिफ्टहरू पनि किनेरहेछ मेरो छोरीहरूले अनि प्लस पैसा पनि पाएँ है। अनि एकदमै खुसी छु म, मेरो छोरीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मम्मीको लागि यसरी सोचेकोमा एकदमै धेरै धन्यवाद र धेरै माया। मेरो बच्चाहरू पनि एकदमै बुझ्ने भइसकेको छ है। अनि छोरी भन्छ नि, छोराहरूभन्दा छोरीहरू एकदम बुझ्ने हुन्छ भन्छ नि होइन, त्यस्तै हो। मेरो छोरीहरू धेरै नै बुझ्ने भइसकेको छ। मम्मीको खुसीको लागि यति गर्यो, एकदमै धन्यवाद छ मेरो छोरीहरूलाई अनि धेरै माया। यस्तो गर्नुपर्ने त थिएन, तर पनि गयो, खाइयो, आइयो, रमाइलो नै भयो, खुसी लाग्यो। र योभन्दा म बढी के भन्न चाहेन है, सक्दिनँ पनि। अब योभन्दा धेरै बोल्यो भने मेरो आँसु आउँछ फेरि। अनि फेरि पनि भन्न चाहन्छु, मेरो बच्चाहरूलाई एकदमै धन्यवाद र धेरै माया। यसरी नै मम्मीको साथ सपोर्ट दिइराख तिमीहरूले। अनि मेरो सम्पत्ति, मेरो जे भने पनि मेरो बच्चाहरू हो मेरो लागि। त्योभन्दा म के भन्न सक्दिनँ। भन्दै कस्तो लाग्यो हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।